अन्तर्राष्ट्रिय फ्रेन्चाइजको रियालिटी सो the भोइसको दोस्रो सिजन सकिएको छ। दोस्रो सिजनका विजेताको रूपमा राम लिम्बुले आफ्नो नाम इतिहासमा दर्ता गराएका छन्। सुमधुर आवाजका धनी राम लिम्बु हेर्दा हेर्दै स्टार भइसकेका छन्। आजको यो भिडियोमा The Voice of Nepal season 2 का विजेता राम लिम्बुको बारेमा तपाईलाई जानकारी दिनेछौँ। विक्रमसम्म 2052 साल चैत्र 11 गते झापाको बिर्तामोडमा जन्मिएका राम लिम्बु जुम्ल्या हुन्। आमा सुषमा लिम्बुको कोखबाट राम र उनका भाइ लक्ष्मणको जन्म भयो। राम लक्ष्मणकी एक दिदी पनि छिन्। उनका बुबा पूर्व आर्मी तर हाल विदेशमा हुनुहुन्छ। यति मिठो गाउन सक्ने राम एक खेलाडी हुन् भन्दा तपाईलाई अचम्म लाग्न सक्ला। हो, उनी फुटबल खेलाडी हुन्। उनी एन्फा अन्डर 12मा सेलेक्सनमा परेका थिए। उनले केही वर्ष एन्फा एकाडेमीमा प्रशिक्षण समेत लिएका थिए। झापामा अध्ययन गरेका रामले 12 कक्षासम्म अध्ययन गरेका छन्। एसएलसी पछि सङ्गीतमा रुचि बढेपछि उनले आफैले पैसा खोजेर एक गिटार किने र रात दिन त्यही बजाउन थाले। उनका मातापिता पढाएर विदेश पठाउने धुनमा थिए, तर रामलाई नसा चढिसकेको थियो त गायनको। अवसरको खोजी गर्दै उनी नेपाल आइडलको सिजन 2 को विराटनगर अडिसनमा पुगे, तर त्यहाँ चर्को घाममा लामो समय लाइनमा बस्नु परेपछि उनी त्यहीँ ढले र त्यो सपना अधुरै रह्यो। द भोइसको डिजिटल अडिसनमा सहभागी भए र सेलेक्ट भए। ब्लाइन्ड अडिसनको लागि घरमा भन्दै नभनी उनी काठमाडौँ आए र उनले चारैजना जजलाई फर्काउन सफल भए। उनले कोच दीपलाई छनौट गरे। पछि ब्याटल राउन्डमा उनी छानिएनन्। त्यही समयमा गाउँले प्रमोदले उनलाई सही समयमा स्टिल गरे। एकपछि अर्को धमाकेदार प्रस्तुति दिँदै आफूलाई निखार्दै दौडिरहे र अन्तत The Voice of Nepal season 2 को उपाधि आफ्नो हातमा पारे। रामको साङ्गीतिक यात्रा सफल रहोस्। रामलाई बधाई तथा शुभकामना।
र त्यो नाम रहेको छ राम लिम्बु।